हेलो, गुड मर्निङ, सेवा, नमस्कार, welcome छ हजुरलाई मेरो युट्युब च्यानलमा। साथीहरू, म चाहिँ यहाँ दमकमा छु, साथीको माइत आएको, त्यही भएर आज चाहिँ हामी चाहिँ घुम्न जाँदैछौँ सबैजना भएर सेल्फी डाँडा है त। ल है त साथीहरू, हामी चाहिँ यहाँनिर गाडीमा चढ्नलाई रेडी हुँदैछौँ है त। लाग्यौँ है त साथीहरू, हामी चाहिँ अब चाहिँ अन्त
काखमा बस्छु भन्दै तिमी त काखैमा भयो त। नानी झ्याल खोलिदिनुहोस्।
खाँदा पनि खा, अहिले गाडी नकुदिन्जेल हो क्या, गाडी कुदेपछि आफै मिलिहालिन्छ, गाडीले मिलाइहाल्छ।
र पनि अट्दैन तिमी त काखैमा हुन्छ।
रोशनी, नो, त्यो कहाँ खोलिन्छ त? ओइ त्यो झ्याल खोलिन्छ बिन्ता, उ त्यो झ्यालमा
बबिता आयो भने गर्ने खोलिँदैन।
हुन्छ। लाग्यौँ त साथीहरू, हामी चाहिँ अब सेल्फी डाँडातर्फ सुरुङ्गाको ह्याप्पी ल्यान्डमा आइपुगिसकेको छौँ है त। शनिबार भएर होला कि साथीहरू एकदमै धेरै भिड छ है त। वाउ, कस्तो राम्रो फ्लावरहरू हेर्नु त साथीहरू। टिकट काटेको भिड हेर्नुहोस् न साथीहरू, लाइन भन्नुहुन्छ भने यस्तो धेरै। आज चाहिँ साथीहरू शनिबार भएर पनि होला, अनि फेरि यो जाडो महिना पनि लाग्यो नि त, त्यसले गर्दाखेरि अब एकदम धेरै घुम्नेहरू, पिकनिक खानेहरू हुन्छ नि त, त्यही भएर चाहिँ आज चाहिँ एकदमै धेरै हुनुहुन्छ है त साथीहरू। मान्छेहरू चाहिँ एकदमै भिड छ है त आज चाहिँ यो पार्क चाहिँ। यहाँ चाहिँ टिकट काउन्टर है त साथीहरू, आन्टीले चाहिँ टिकट काटेर निस्किसक्नु भएको छ। यहाँ चाहिँ भित्र इन्ट्री हुने गेट है त साथीहरू, रोबोट। हामी चाहिँ सिटीमा त साथीहरू अब वा सो ब्युटिफुल प्लेस भन नि, कस्तो राम्रो राम्रो फुल क्या। अहिले चाहिँ यो फुलको सिजन भएर होला साथीहरू, झन् एकदमै राम्रो भइरहेछ क्या। यस्तो ठुलो प्लेस त साथीहरू होइन, यति धेरै राम्रो राम्रो यहाँ चाहिँ ठाउँहरू छ भने भित्र चाहिँ होइन एकदमै राम्रो छ है त साथीहरू। पहिला पनि म चाहिँ पहिला नै पनि आएको थिएँ, तर झन् अब चाहिँ थप अझै राम्रो बनाउनु भएको छ अरे होइन। ल होइन, हामी चाहिँ लाग्यौँ है त साथीहरू अब घुम्न। सो यहाँभित्र चाहिँ के कस्तो कस्तो छ त, चाहिँ नयाँ नयाँ चिजहरू बनाएको के के रहेछ साथीहरू, म हजुरहरूलाई सबै चिज चाहिँ मेरो भिडियो मार्फत देखाउने नै छु है त साथीहरू। ल यस्तो राम्रो ठाउँ छ है त साथीहरू यहाँभित्र, त्यो टावर। यहाँ चाहिँ साथीहरू आफ्नो कल्चर ड्रेस लगाएर पनि खिच्न सकिन्छ है त। यहाँनिर चाहिँ कल्चर ड्रेस लगाउने ठाउँ पनि छ है त साथीहरू। ओ रोटेपिङ पुरै खेलिराख्नु भएको छ मान्छेहरू साथीहरू होइन। यस्तो राम्रो ठाउँ छ कि साथीहरू भन्नुहुन्छ नि। जिप लाइन पनि छ है त साथीहरू, जिप लाइन पनि छ कि साथीहरू। यहाँनिर एक गएको चाहिँ 250 अनि अप एन्ड डाउनको चाहिँ 500 रुपियाँ त साथीहरू। वाउ वाउ, कस्तो धेरै माछा के साथीहरू हेर्नु है, पुरै ओरेन्ज कलर हो फेरि, सल्ल कति धेरै। यहाँभित्र चाहिँ बोटिङ पनि छ है त साथीहरू। यहाँ चाहिँ माछा हेर्दै बोटिङ गर्न पनि सकिन्छ है त साथीहरू। फेरि जिप लाइनमा, जिप लाइन ल्यान्ड हुने ठाउँ चाहिँ त्यहाँ पर छ है त साथीहरू चाहिँ। ल साथीहरू, यहाँ चाहिँ पानी माथि पानी उयो हुने रहेछ, अहिले चाहिँ यहाँ बन्द रहेछ है त साथीहरू। घुम्ने मान्छेको यो चाहिँ बढिरहेछ। यस्तो राम्रो छ है साथीहरू भित्र चाहिँ। जे होस् एकदमै रमाइलो छ है त साथीहरू ठाउँ चाहिँ। साथीहरू यहाँ चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ कति धेरै छ नि त, त्यही भएर देखेर नानीहरू आत्तिसक्यो, यो खेल्ने कि त्यो खेल्ने, कुन खेल्ने कुन खेल्ने भनेर आत्तिसक्यो यहाँनिर। यस्तो राम्रो राम्रो छ साथीहरू। यो ठाउँको चाहिँ साथीहरू होइन तारिफ गरेर सकिँदैन कि, यस्तो धेरै ठुलो प्लेस पनि छ अरू ठाउँ हेरी। नानीहरूले अत्ताइसक्यो यहाँ के गर्नुपर्ने हो, घुम्ने ठाउँ धेरै छ, एउटा ठाउँ देख्ने बित्तिकै त्यहाँ अड्केर बस्नुहुन्छ नानीहरू।
जाने हो कोही नानीहरू
रोजमेरी खोइ?
अगाडि
ए नानी काम भएपछि के गर्नु होइन साथीहरू, नानी खोज्नु पर्यो, कता हराएको क्रोकोडाइल। पुरा पिकनिक पार्टीहरू इन्जोय गर्दैछन् उता बेग्लै। एकदम ब्युटिफुल।
उहाँ रहेछ अहिले यिनीहरूलाई लानु खेलाउनु।
के उताबाट उयो देखेको छ कि यहाँभित्र चाहिँ
भर्खर पिछु हामी यतै जाने हो अब खाँदै खाँदै ल।
कता?
पहिला टोइलेट जाऊँ अनि त्यहाँबाट निस्किन्छ।
आजभन्दा 2 वर्ष अगाडि चाहिँ आएको थियो कि साथीहरू, त्यति बेला पनि राम्रै थियो, तर अझै थप राम्रो बनाउनु भएको रहेछ होइन। जे होस् रमाइलो लागिरहेछ छैन भाइ? बहिनी तिमीलाई कस्तो लागिरहेछ? यत्तिकै चाहिँ हुनुपर्छ क्या।
उनीहरूलाई
पुरा आफै भिडियो गर्दै। म चाहिँ हाम्रो आन्टी सानी। जे होस् आज एकदमै धेरै रमाइलो हुनेवाला छ है त साथीहरू। यस्तो रमाइलो ठाउँमा आएपछि पनि रमाइलो नहुने त कुरै भएन नि त होइन साथीहरू। यस्तो हो र। ओके ल, ठाउँको यो सिनहरू चाहिँ एकदमै देखाउनु मन पर्यो है त, यस्तो राम्रो छ। हजुर वा टाइगर, मान्छेको भिड हेर्नु न साथीहरू। हाम्रो नानीहरू चाहिँ खेल्नु जाने अरे भन्दैछन्। अब चाहिँ माथि गएर म हजुरहरूलाई देखाउँछु है त साथीहरू। ल आइने है त मेरो छोरी। हात यसरी समात्नु हुँदैन नि, त्यहाँ हल्का पक्रिनेमा त्यो चिपाल्ने हो, नभए त उयो हुन्छ। हो यसरी हात समातेपछि लडिन्छ। अनि रोसलिन खोइ? रोसलिन कहाँ गयो? यहाँ चाहिँ यति धेरै पिङहरू पनि छ है त साथीहरू। बेबीहरू खेल्ने पनि एकदमै धेरै प्लेस छ होइन, अनि ठुलो मान्छेको लागि घुम्ने पनि एकदमै धेरै प्लेसहरू छ है त साथीहरू। यहाँ चाहिँ घोडा पनि रहेछ साथीहरू। घोडा ल्याएको त कता पो गयो? यहाँ चाहिँ होटल है त साथीहरू, होटल।
हाम्रो नानीको छोरा ठिक्क घाम लागेको
साथीहरू हाम्रो नानीहरू चाहिँ ड्रागन खेल्ने अरे कि, त्यही भएर हामी चाहिँ यहाँनिर ड्रागन खेलाउन लग्दैछौँ है त उनीहरूलाई। यहाँ चाहिँ यस्तो धेरै ठाउँ छ कि साथीहरू होइन, एक दिन पुरै लिएर होल डे चाहिँ यहीँनिर बस्ने गरी रमाइलो गर्ने गरी आयो भने मात्रै न, एकछिन आएर त चित्तै नबुझ्ने क्या।
उसलाई नि त आमै आज त
हामीलाई पनि आज त्यस्तै भएको छ, अलिक हतार हतार छ, एकछिन खेलियो अरे नानीहरूलाई घुमायो अरे आफूहरू।
आमामा नौ त सानो।
ल साथीहरू हामी चाहिँ ड्रागन खोल्न लाग्यौँ है त। अब चाहिँ कोलम्बसको चाहिँ भन्नुहुन्छ भने लाइन यत्रो धेरै लामो छ कि ड्रागन चाहिँ साथीहरू चाहिँ ड्रागनको चाहिँ 50 रुपियाँ अरे चाहिँ साथीहरू एकजना बराबर। ड्रागन खेल्ने भनेको साथीहरू यहाँ हेर्नु न है, लाइनमा छ है त साथीहरू ड्रागन खेल्ने भनेको कि। यहाँ आज चाहिँ मान्छे एकदमै भिड भएर यहाँनिर पालो पर्खेर बसिरहेको छौँ साथीहरू। ओ पानीको force.
उचाल्दाखेरि मात्रै आउँछ नि पानी।
Ready, bye bye. ए लाग्यो सर साथीहरू। ए अगाडि त दाजु भाउजू बहिनीहरू हुनुहुन्छ। ए लाग्यो, डर लाग्यो कि छैन? डर लागेको छैन सानो? हजुर ल ल। ए डराउनुहोस् न। हजुर केही हुँदैन, उहाँले आफै रोकाइदिनुहुन्छ अङ्कलले अहिले। यस। कति राउन्ड हो यो 50 रुपियाँको चाहिँ? Hello hello hello, last slowly हुँदो रहेछ नि त। 50 रुपियाँ सक्यो भनेर। मस्त मलाई एकदमै डेन्जर लाग्छ हौ खेल्नु, देख्दै डर लाग्छ मलाई। स्लो मोसनमा त साथीहरू, अब सक्यो हाम्रो 50 रुपियाँ। 2 मिनटमा 50 रुपियाँ खतम भयो है त साथीहरू। यसो यसो सानो एकछिन झन् हेर्नु, यसो स्टप। कोलम्बस खेल्ने रे साथीहरू यहाँनिर मेरो साथी र भाउजूहरू चाहिँ, म चाहिँ नखेल्ने कोलम्बस चाहिँ म सक्दिनँ। आयो मलाई मात्रै डर लाग्छ, दाजुलाई पनि डर लाग्छ अरे, मलाई पनि कोलम्बस चाहिँ डर लाग्छ। साथीहरू हेर्नुहोस् न, कोलम्बस खेल्नेको लाइन है त, line by line, line by line हो। बाबा आज त सानो लाइन छैन हौ कोलम्बस खेल्नेको लाइन। हस्पिटलमा काउन्टरको लाइन भन्दा पनि ज्यादा लामो लाइन क्या त।
ल गाइस, हामीले रोडपिङ खेल्न थाल्यौँ। बिनु चाहिँ डराएर आउनु भएन, ठिकै छ, हामी चाहिँ खेल्न थालेको। ल उठाउनु चाहिँ मिलेन होला, सरी दाजु। डर लाग्यो चाहिँ।
साथीहरू हामी चाहिँ रोटेपिङ खेल्नु हिँडेको है त, यहाँनिर रोटेपिङ खेल्नु हिँडेको। जहीँ पनि आज त लाइन हो पुरा लाइनमा हेर्नु न, यहाँ पनि हेर्नु न, यस्तो धेरै लाइन छ। रोटेपिङ खेल्नेको पालो पर्खिने त साथीहरू लाइन। हाम्रो बहिनी चाहिँ अघि माथि चढिसकिने है त, भेडा बाख्रा जतिकै चढिन्छ हौ हामी त। भेडा बाख्रा चढेको भन्दा पनि चौकस भएछ। बिस्तारै बिस्तारै गर्दै गर्दै यहाँ माथि आइपुग्यो है त साथीहरू। टिकट यहाँ दिइसकेको त आज पनि अगाडि धेरैजना मान्छेहरू हुनुहुन्छ, अलिकति पनि कोलम्बस त खेल्न सक्दिनँ कि साथीहरू म, यो पनि डर त लाग्छ एकदमै धेरै, तर पनि आँट्दिएको है त मैले आँटिदिएको आज जेसुकै होस् भनेर, जे पर्ला पर्ला भनेर। बरु मेरो ठुलो छोरी डराउँदैन, मलाई चाहिँ त्यति धेरै डर लाग्छ क्या साथीहरू। लाइन हो लाइन, घोपा क्याम्पको काउन्टर लाइन, काउन्टरको लाइन भन्दा पनि ज्यादा छ आज त यहाँनिर लाइन। मलाई कभर गर्ने मान्छे है त साथीहरू।
बिनुले मादङ भनेर यताको भाषा बोल्नु उस्तै उस्तै रहेछ नि मादङले है, उस्तै उस्तै।
साथीहरू चढियो त अब आँट गरेर जेसुकै होस् भने चाकमा केही छैन जस्तो हुन्छ कि, त्यही पनि एक्लै एक्लै हेरेर सिङ्गल सिङ्गल।
बिनु हातमा लाग्छ
भाइ म त मरेँ। वाइ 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 माथिदेखि तल झर्दा साथीहरू, माथिदेखि तल झर्दा त चाकमा केही छैन जस्तै हुन्छ नि होइन। मैले त डबल डबल खेलेको कि के हो यो, कहाँ झर्नु लाग्यो? होइन हौ तल झर्नु लाग्यो भने आमा ओइ ओइ
उही अहिले लुटको घोप्टिन्छ हौ हामी साला छिटो बस।
किन घोप्टिन्छ हौ, घोप्टिँदैन जे पाइ त्यही। ओइ
मलाई डर लागिसक्यो।
म त सक्दिनँ दिन्न।
उही सिधा बस न। उही हेर्न उता पर पर हेर्न, ऊ खेतीबारी, ऊ खेतीबारी हेर्नु त्यहाँ उता पर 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 हिँड्न।
म त हेर्दिनँ।
उही मेरो यहाँ हेर न, यहाँ मेरो ज्याकेट।
एकछिन म त मरेको नै, भाउजूले ठिकै गरेछ नचढेर।
म चाहिँ मजाले इन्जोय गर्दैछु है आज।
म त मरेँ। ओइ झन् लाग्यो, ओइ म त मरेँ।
ओइ ढिलो हलिन्छ झन्, सिधा बस्नु न, डर लाग्दैन हौ।
आइ जेसुकै भन्ने त।
जिप लाइन खेल्नु जानुपर्छ ल, मम्मीले खेलिसक्नु भयो होला, हामी बाँकी होला ल अब।
आइ म त मरेँ। ओइ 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 त कहाँ झऱ्यो? ओइ ओइ यहाँ त झरेको। म त मरेँ।
झन्डै घोप्टे बिनु म पेनतिर
रोक्ने त भन्दा म सक्दिनँ, मरेँ हौ, डर लाग्यो। आमा कहाँ माथि रोकाएको हौ, म त मरेँ हौ।
यसरी बसिरहेको छौँ हामी चाहिँ गाइस। उल्टो पो भएछ हौ क्यामेरा पनि। रोटी पिङ यस्तो भइसकेको छ, बिनु जुरुक्क उठेर यहाँ अहिले यहाँ यस्तो छौँ हामी पुरा। यहाँनिर मेरो पनि हात कामिरहेको छ।
ओइ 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 ओइ
उही नगर न, उहाँ छोरी चाहिँ फेरि तल छ, ऊ इन्जोय गर्दैछ, आमा चाहिँ फेरि यस्तो। अहिले हामीलाई कराउँछ पनि होला, यस्तो गरिदिउँ राक्षसनीहरू रहेछ भनेर हौ। मिलाइदिउँ न हौ बुढी हो।
छोड्दैन के को मिलाउँछ, पैसा तिरेको त नगर्न। आया मेरो खुट्टा लात चलाइदिएन हौ।
ओइ टाउकोमा झर्छ हौ, नानीहरू छ त्यहाँ।
कहाँ गर्ने हौ? आया मेरो खुट्टा अल्झ्यो। ओइ लात चलाइहाल्छ। ओइ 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 माछालाई कति साह्रो नरोकेको के भएको?
डर के आगे जीत है साथी।
म सक्दिनँ, नखेल्ने भनेको कि ल न दाइ भनेर खेलेको। आमा म त मरेँ, म अब त खेल्दिनँ म अब।
यहाँ सिट पनि यस्तो भइरहेछ। अब हामीलाई चाहिँ कराउँछ होला, लाजै लाजै बनायो बिनुले आज हामीलाई।
साथीहरू रोटी पिङ खेलेर आएको, झन्डै मऱ्यो डरले। भत्काएर आयो त। चाकमा त केही छैन जस्तो।
ऊ मम्मीहरू आउनुहुँदैछ।
एकचोटि एकचोटि एकचोटि। पुरै मजाले यो चाहिँ उयो भइरहेछ है त अहिले। यो चाहिँ समटाइम बेला बेला मात्रै गर्नु हुँदो रहेछ। अघि एकचोटि थियो, अहिले फेरि खोलिदिनु भएको छ। अघि चाहिँ अफ गर्नु भएको थियो। ए यो गेटदेखिको भित्र चाहिँ 150 अरे त साथीहरू, एकजना बराबर टिकट चाहिँ। साथीहरू एक्स्ट्रा यहाँ भित्र पनि रहेछ क्या। साथीहरू यहाँ चाहिँ बेबीहरू खेल्ने फेरि एक्स्ट्रा रहेछ है त, 150 एकजना बराबर 150 अरे है त साथीहरू। यहाँभित्र चाहिँ बेबीहरूलाई यता पनि छिरी भयो साथीहरू। हामी चाहिँ ताजमहल है त साथीहरू, ताजमहल, ताजमहल। यहाँ चाहिँ पिकनिक चाहिँ लिएर आउनु भएको रहेछ कि साथीहरू, त्यही भएर यहाँ पुरा इन्जोय गरिराख्नु भएको छ। रोटेपिङ खेलेर बचाउने मान्छे साथीहरू हो है, कभर गर्ने मलाई चाहिँ, किनकि उसकै आसमा पसेको थिएँ नि त म, मलाई थाहा थियो म यस्तै हुन्छु भनेर। मलाई डर त लाग्छ नि, तर यो झन् योभन्दा सानो चाहिँ खेलेको थिएँ, यो त झन् ओभरै ठुलो भएर झन् साह्रै डर लाग्यो क्या मलाई चाहिँ। ताजमहल है त साथीहरू, यहाँ हामी चाहिँ ताजमहलतिर आइसक्यौँ है त साथीहरू। साथीहरू यहाँ चाहिँ स्विमिङ थियो कि अहिले चाहिँ जाडोले गर्दाखेरि बन्द रहेछ। साथीहरू हामी चाहिँ अब यो लगभग लगभग यति यो सबै ठाउँहरू चाहिँ भिजिट गर्न लागिसक्यौँ कि लास्ट एउटा ठाउँ बाँकी छ, म त्यहाँ गएर हजुरहरूलाई त्यहाँदेखि देखिने भ्यू देखाउँछु है त। घोडा है त साथीहरू, बाबाई अनि हिरो देखिहाल्यो नि त हाम्रो भाइलाई त पुरा घोडामाथि चढेर, बाई पङ्खी घोडामा चढ्यो त हाम्रो भाइ त भनेर। आजकल त जता गए पनि घोडै घोडा देख्छु त हौ म त। यो ठाउँको चाहिँ भन्नुहुन्छ भने साथीहरू तारिफ गरेर सकिँदैन, त्यस्तो राम्रो ठाउँ छ क्या यो चाहिँ। करायोहरू रहेछ साथीहरू। यहाँ चाहिँ के छ यहाँभित्र? केही छैन। ओ यो के पो यसको नाम त? होइन, यसको नाम चाहिँ के पो? ओ
मुजुरो माथि हेर न, उ त्यहाँ।
अबै यहाँ माथि रहेछ साथीहरू मयुर चाहिँ। हामी चाहिँ यहाँ भने भुइँमा खोजिरहेछौँ। यहाँ भुइँमा चाहिँ दुम्सी रहेछ है त, दुम्सी यहाँ माथि मयुर है त। मै यहाँ त हाम्रो पुर्खाहरू पो रहेछ त अनि। हेलो हेलो भन्दैन।
तिमीले कता भेट्यौ न कुर्छु अहिले भन्छ होला।
जिटोको जङ्गलमा कति छ कति छैन। ल अब चाहिँ माथि लाग्यो है त साथीहरू। हामी चाहिँ अझै नि यहाँ रोटेपिङ खेलेर कस्तो यहाँ पक पक लागिरहेछ, यहाँ पुरै बमटाला जस्तो भइरहेछ, त्यही पनि कन्ट्रोल।
यता देखाउ न, यता
झर्ना है त साथीहरू, यो चाहिँ झर्ना है त साथीहरू, यो चाहिँ झर्ना, यहाँको झर्ना कस्तो राम्रो है गेट पनि।
जाउँ न है, कस्तो जानु
सिम्पाङ माथि टपमा जाउँ न त्यो झर्ना भएकोमा क्या।
टपमा।
ओ ल अक्टोपस है त साथीहरू, यस्तै स्विमिङभित्रको अक्टोपस है त। यहाँदेखि उता पनि यता राउन्ड घुमेर त तल जान सकिन्छ, यहाँदेखि सकिन्छ, तर हामी चाहिँ यता माथि जान्छौँ है त साथीहरू। यस्तो रोटेपिङमा इन्जोय गरेको छैन साथीहरू। आन्टीहरू चाहिँ उता दाजु भाउजूहरू चाहिँ जिप लाइन चढ्नुलाई जानुभएको छ कि, हामी चाहिँ चढिनौँ, त्यही भएर हामी चाहिँ यता आएको छौँ है त साथीहरू। रोटेपिङ खेलेरै काम पुगिगयो, अन्त जिप लाइन खेल्नु त आँटै आएन नि हौ साथीहरू। उता हुनुहुन्छ मम्मी र दाजु चाहिँ, जुम हानिदिन्छु ल,
मम्मी
साह्रो गर न। मम्मी र दाजु चाहिँ पुरा मस्त हुन्छ।
मम्मी सुन्दैन यहाँबाट।
कस्तो राम्रो म यो मजाले बन्नुभएको क्या, यो मजाले राउन्ड राउन्ड हेर्नु न, यस्तो मजाले राउन्डै राउन्ड छ कि।
भाउजू गए।
अझै पछाडि चाहिँ के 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 बनाउँदैछ। आमा यता पो रहेछ त ठुलो ड्रागन त, हेर त है। जान्छु होला मतलब क्या। ल यहाँ हामी चाहिँ एकदमै टपमा आएको छौँ है त साथीहरू। यहाँको यहाँदेखिदेखि नै तपाईँहरूलाई म दृश्य देखाउँछु है त।
राम्रो आउँछ फोटो चाहिँ।
ल साथीहरू आज चाहिँ अलिक हुस्सु लागिरहेछ कि, त्यही भएर चाहिँ अलिक मजाले क्लियर चाहिँ देखिरहेको छैन, त्यही पनि यस्तो राम्रो छ है त साथीहरू यहाँ चाहिँ। वाउ, यस्तो धेरै ठुलो ठाउँ त छैन, तर सानो ठाउँलाई नै एकदमै म्यानेज गरेर चाहिँ एकदमै राम्रो बनाउनु भएको छ है त साथीहरू। खेल्ने ठाउँ त भन्नुहुन्छ नि यति धेरै छ नि। यहाँ पनि छ बेबीहरू खेल्ने ठाउँ चाहिँ, तर यहाँ भित्र एक्स्ट्रा पनि बनाउनु भएको रहेछ। जिप लाइन, ए ल को हो जानुभयो है त। साथीहरू मैले चाहिँ यहाँभित्र चाहिँ के के र कस्तो कस्तो थियो त मैले हजुरहरूलाई सबै चाहिँ भिडियोमा देखाइसकेको छु। सो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। हजुरहरूलाई राम्रो लाग्यो भने घुम्न आउनु सक्नुहुनेछ। यो चाहिँ झापाको सुरुङ्गामा रहेको ह्याप्पी ल्यान्ड है त साथीहरू। हेर्न साथीहरू, ए कस्तो राम्रो पानी फालेको नि। ओ गीतको, मेरो क्यामेरामा पानी पर्यो। मेरो क्यामेरामा सब पानी पर्यो। ल साथीहरू अब हामी चाहिँ घर लाग्यौँ है त।
ल
घर लाग्यौँ अब चाहिँ हामी चाहिँ।
हाम्रो मान्छे टुट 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 हिँड्दै हुनुहुन्छ। यता मम्मी यताबाट अरे। हामी चाहिँ झुकेर एक स्टेप अगाडि आइछौँ। अब हामी चाहिँ घर जाने तयारीमा छौँ। हाम्रो बिनु म्याम चाहिँ हाम्रो मम्मीसँग धेरै लजाउनु हुँदैछ। लजाउने होइन क्या, मम्मी भन्ने हो क्या।
साथीहरू आज चाहिँ एकदमै रमाइलो भयो। अब चाहिँ हामी चाहिँ घर लाग्यौँ है त। हाम्रो टोलीहरू है त साथीहरू, पुरै हाम्रो टोलीहरू त। उहाँ चाहिँ हाम्रो आन्टी बिन्ताको मम्मी। आज अरूभन्दा पनि हाम्रो बोजूले पनि एकदमै गाडीमा चाहिँ रमाइलो गर्नुभएको छ नि बोजू। हामीले डुलेर घुमेर रमाइलो गऱ्यौँ भने बोजूले आज गाडीमा गीत बजेर अनि यहाँ पिकनिकवालाहरूको गीत बजेर एकदमै रमाइलो गर्नुभएको छ है हाम्रो बोजूले। साथीहरू हाम्रो चाहिँ यहाँ बिन्ताको दाजु भोलि जाँदै हुनुहुन्छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर आज चाहिँ घुम्न आएको छौँ। भोलि चाहिँ बिदाई कार्यक्रम गरेर हामी पनि घर जान्छौँ, दाजु पनि जानुहुन्छ है त साथीहरू। यस्तो गीत नाच्नु हुँदैन, बोजू बोजू ल नातिनी भर्सेस बोजू है त। यो कुरा गोप्य नै राखौला गीत बजाउँदैछ त मार्यो त हौ। साथीहरू यो चाहिँ निस्किने गेट है त। साथीहरू अब हामी चाहिँ घर लाग्नुपर्ने हुन्छ। सो आज चाहिँ एकदमै रमाइलो भयो होइन। अब चाहिँ हामी चाहिँ घर जान्छौँ है त साथीहरू। सो यतिन्जेलसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हस् त बाई बाई। हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ है त।